नेतृत्व गर्ने व्यक्तिले चाहिँ अलिकति वातावरण चाहिँ बनाउनै पर्छ।
म बुढा-सुब्बा गोल्ड कपको चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ प्रतियोगिता देखिको प्रत्यक्ष दर्शी हुँ।
हाम्रो प्रायोजक हामीसँग थिएन होइन, मुख्य प्रायोजक अब नेपाल सरकारको पोलिसीहरू हामीसँग थिएन, बजार व्यवस्था लथालिङ्गै थियो, हामीसँग हाम्रो ब्यालेन्स जिरो थियो, एक पैसा थिएन।
हामी यो 24औं बुढा-सुब्बा गोल्ड कपको आय व्यय एक महिनाभित्रमा सार्वजनिक गर्नेछौँ।
उहाँ आज तल एन्टा एकाडेमीमा कार्यक्रम भएकोले यहाँ आउन सक्नु भएन र 24औं संस्करणसम्म पुर्याउन उहाँले जुन प्रकारको अथक प्रयास गर्नुभएको छ त्यसको लागि
हाम्रो कार्यक्रम सञ्चालकज्यू महासचिवज्यूले अघि भनिसक्नु भएको छ।
आय हाम्रो 76,24,585, व्यय हाम्रो 58,95,600, बचत हाम्रो 17,28,985।
उहाँले हामीलाई, हामी धेरै बेर बस्यौँ पनि उहाँले भन्नुभएको छ, अब यो हाम्रो मिटिङ बसेपछि चाहिँ निर्णय गरेर तपाईँहरूलाई एग्रिमेन्ट गर्न बोलाउनेछौँ भन्नुभएको छ।
तपाईँ अहिले अध्यक्षमा आइसकेपछि यो फाइदामा देखि यो किन पहिले चाहिँ कसरत नभएर हो कि के हो यो अलिकति?
धरान फुटबल क्लबको तर्फबाट सबै हाम्रो आमन्त्रित महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्दै यो सार्वजनिक कार्यक्रमको अध्यक्षताको लागि म धरान फुटबल क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म सभा अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत सम्मान गरिदिनु हुनको लागि धरान फुटबल क्लबका आदरणीय उपाध्यक्ष नरेन्द्र कुमार चौलाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक धरान फुटबल क्लबका महासचिव नवीन राईज्यू, 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा-सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता 2080 को आयोजना सार्वजनिक कार्यक्रमका सभापति तथा धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू, त्यसै गरेर विशिष्ट अतिथि हाम्रो वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू र हाम्रो धरान फुटबल क्लबका सल्लाहकार पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यू, एन क्याप्सन धरान अध्यक्ष भक्तबहादुर लिम्बूज्यू, क्याप्सन सुनसरीका अध्यक्ष मनु योन्जनज्यू, सल्लाहकार तथा आइबी धरान प्रमुख कुन्दन श्रेष्ठज्यू, गोर्खा डोरी प्लाडीका धरान इन्चार्ज छविलाल श्रेष्ठज्यू, सल्लाहकार गोविन्द राईज्यू र यस आय व्यय सार्वजनिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूमा धरान फुटबल क्लबको तर्फबाट
हाम्रो राष्ट्रप्रति सम्मान जनाउँदै हामी राष्ट्रगानमा सहभागी हुन गइरहेका छौँ। ज्यूहरूलाई जुन मिडियाकर्मी साथीहरूलाई हामीले गत सालहरूतिर अलिकति राम्रै व्यवस्थापन गरेका थियौँ भने यसपालि हामीले पत्रकार सम्मेलन मार्फत नै हामीले रिक्वेस्ट गरेका थियौँ कि हाम्रो खर्च कटौती हुँदैछ, गर्नुपर्ने बाध्यता छ, यहाँले सहयोग गर्नुपर्नेछ, गर्नुहुनेछ भन्ने हामीले रिक्वेस्ट अनुरोध गरेर कोषाध्यक्ष आदरणीय दाजु धनबहादुर राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आय व्ययको केही कुराहरू प्रस्तुत गर्न चाहेको छु। कुल 76,24,585 रुपियाँ चाहिँ हामीसँग आय भएको छ। यसमा अब व्ययपट्टि म गएँ। प्रचार प्रसारमा चाहिँ जुन टिम पुरस्कार खर्च 18,40,000, टिम व्यवस्थापनको लागि 20,20,000 र प्रचार प्रसारको लागि 4,33,000।
मैदान व्यवस्थापन खर्चमा 4,76,000, यातायात व्यवस्थापन खर्चमा 2,27,000, रेफ्री व्यवस्थापनमा 3,86,000, अतिथि सत्कारमा 95,000, उद्घाटन तथा समापन खर्चमा 2,19,000, स्वयंसेवक तथा सुरक्षा व्यवस्थामा 1,04,000, विविध चाहिँ 1,13,000 जम्मा हाम्रो कुल यसमा खर्च भएको छ 58,95,600। यसको अब यसमा चाहिँ हामीले जुन चाहिँ प्राप्त हुने सक्ने कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 15 लाख, राष्ट्रिय खेलकुद परिषदबाट काठमाडौँबाट 10 लाख गरेर आए हाम्रो 76,24,585, व्यय हाम्रो 58,95,600, बचत हाम्रो 17,28,985 जम्मा हाम्रो चाहिँ बचत भएको छ।
पुरै गेम हेर्न सक्ने चाहिँ टिकट बिक्री गरेको थियो हामीले 1,10,000 त्यसबाट प्राप्त भएको थियो।
धरान हङकङ समाजले चाहिँ मञ्च भन्ने शीर्षकमा चाहिँ 6,10,000 रुपियाँ ल्याउनु भएको छ। धरानको के अरू सबै समाजको छन् तिनीहरूले चाहिँ दिएको हो कि त्यसलाई ब्रेकडाउन गरिदिनु भयो भने राम्रो हुन्थ्यो होला।
यो चाहिँ धरानमा रहने सबै संस्थाहरू मिलेर चाहिँ 6,10,000 हामीलाई प्राप्त
ए यिनीहरूको आफ्नो कि सबैले बराबर गरेको?
होइन, आफ्नो आफूले जति उठायो त्यति पैसा हामीलाई पठाइदिनु भएको छ। जस्तो अब यो नेप्लिज धरान युथ एसोसिएसनले 1,12,000 होइन, अनि धरान समाज 8ले 51,000, यसरी मिलाएर सबैले, अनि धरान हङकङ मन्दिरले 3,50,000 टोटल गरेर चाहिँ 6,10,000 रुपियाँ हङकङबाट प्राप्त भएको छ हामीलाई। र त्यो बाहेक पनि पर्सनल मधु राई, शान्त राई र प्रवीण थापाले 1 लाख पर्सनल पठाउनु भएको छ उहाँहरूले। उहाँहरूले चाहिँ अब
माइक आएन।
कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य स्वयं आउनुभएको थियो पछाडि हाम्रो फाइनलमा। उहाँहरूले चाहिँ 15 लाख रुपियाँ हामी निर्णय गरेर तपाईँहरूलाई उपलब्ध गराउँछौँ भन्नुभएको छ। र हामी राष्ट्रिय खेलकुद परिषदमा जाँदा अध्यक्ष हाम्रो मानव अध्यक्ष र महासचिव जानुभएको थियो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले कुरा भएको छ, उहाँहरूले चाहिँ 10 लाखसम्म हामी उपलब्ध गराउन सक्नेछौँ भन्ने आश्वासन दिनुभएको छ। र त्यो र हामीलाई निर्णय चाहिँ नभइसकेको तर प्राप्त हुने आश्वासन भएको हुनाले हामीले यो छुट्टै मिटिङ राखेका छौँ। र यो प्राप्त भयो भने हामीलाई अरू 25 लाख रुपियाँ जोडिरहेको छ।
भनेपछि यो त भनेपछि आश्वासन मात्रै हो, सम्झौता त तपाईँले गर्नु भएको छैन होला यति दिन्छ भनेर भन्ने आउँछ भन्ने पनि त कतिको विश्वस्त हुनुहुन्छ त आउँछ त सम्झौता नभएको?
गरेको हामी पूर्ण विश्वास छौँ। उहाँहरूले आफै फाइनलमा आफै आउनुभएको थियो कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिव। उहाँले हामीलाई, हामी धेरै बेर बस्यौँ पनि उहाँले भन्नुभएको छ अब यो हाम्रो मिटिङ बसेपछि चाहिँ निर्णय गरेर तपाईँहरूलाई एग्रिमेन्ट गर्न बोलाउनेछौँ भन्नुभएको छ।
यसमा खासै मेरो त्यस्तो कमेन्ट त छैन होइन। पहिला पनि हामीले प्रयास गरेकै हो, विगतको साथ पनि हामीले प्रयास, विगत पनि हाम्रो राम्रो कार्यक्रम भएकै हो, 12.5 लाख हामी नाफा गरेकै हो होइन। तर कस्तो भने अलिकति मेरो भनेको मतलब अनर्थ त होइन होइन, अलिकति जुनसुकै सङ्घ संस्थाको पनि एउटा नेतृत्व गर्ने व्यक्तिले चाहिँ अलिकति वातावरण चाहिँ बनाउनै पर्छ, काम गर्ने वातावरण बनाउनै पर्छ होइन। अन्य साथीभाइलाई पनि काम गर्ने एउटा ऊर्जा हुन्छ नि, त्यसको चाहिँ वातावरण चाहिँ उसले बनाउनै पर्छ होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो यसपालि यस्तै भयो भनौँ न। त्यसले गर्दा नै हामीले यो समयमा नै यो सार्वजनिक गर्न सक्यौँ। हुन त अब मलाई कस्तो लाग्छ भने हामीले पौष 21 गते हाम्रो अधिवेशन भयो होइन, हामीसँग 2 महिनाको समय थियो वास्तवमा भन्ने हो भने होइन। 2 महिनाको समयमा हाम्रो 15-20 दिन त्यतिकै गयो होइन। र हामी पनि अब यत्रो विगतको हाम्रो 80 लाखको बजेट थियो होइन, यसपालि लगभग त्यही 80 लाखै बजेट थियो। अहिले अब एकातिर धरान प्रति अलिकति नेगेटिभिटी धेरै थियो। दोस्रो अवस्था हाम्रो प्रायोजक हामीसँग थिएन होइन, मुख्य प्रायोजक अब नेपाल सरकारको पोलिसीहरू हामीसँग थिएन, बजार व्यवस्था लथालिङ्गै थियो, हामीसँग हाम्रो ब्यालेन्स जिरो थियो, एक पैसा थिएन हामीसँग होइन, गाह्रो समस्या थियो। र कतिले चाहिँ यो कार्य समितिलाई गर्न सक्छ र भन्ने हिसाबले एउटा क्वेसन मार्क पनि थियो होइन। तर म मेरो सम्पूर्ण टिम छ, जुन धरान फुटबल क्लबको टिम छ, मेरो आदरणीय भाइहरू, मेरो महासचिव अनिल राई, यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष घनश्यामजी हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष रवि दाई हुनुहुन्छ, त्यस्तै हाम्रो यहाँ सदस्यज्यू सबै हुनुहुन्छ, यहाँ हाम्रो सागर राई छ, हाम्रो सतीश केसी, के पो अशोक भाइ, अर्जुन राई, सब यो टिमै छ होइन। यो टिमको हाम्रो एउटा टिमले चाहिँ एउटा हामीले चाहिँ टिमवर्कमा काम गऱ्यौँ होइन। यो असम्भव कुरा थियो वास्तवमा भन्यो भने, असम्भव कुरा थियो, त्यसलाई हामीले चाहिँ सम्भव बनायौँ। र विदेशमा पनि हाम्रो अवस्था कस्तो थियो भने एकदमै दयनीय थियो, धरान फुटबल क्लबको अवस्था एकदमै दयनीय थियो। हाम्रो क्लबको नाम सुन्नै मान्ने अवस्थामा थिएन त्यहाँनिर तपाईँको होइन। त्यसलाई पनि हामीले बिस्तारै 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 चिर्दै गयौँ, यो समय चिर्दै चिर्दै गयौँ र अन्ततः मान्छेले अलिकति विश्वास दिलाउन सक्यो भने चाहिँ काम हुँदो रहेछ भन्ने चाहिँ हामीलाई लागेको। छोटो समयमा हामीले लगभग लगभग यत्रो कार्यक्रम गऱ्यौँ होइन। लगभग हाम्रो 80 लगभग झन्डै करोडको हाराहारीमा बजेट पुगेको छ। डेढ महिनामा त्यो काम गर्ने भनेको वास्तवमा चान्चुने कुरा त थिएन। मैले भन्नु त मैले आफैले मपाई भन्नु खोजेको होइन, तर मैले रियल कुरा चाहिँ मैले भन्दैछु होइन। त्यसले गर्दाखेरि यो एउटा लिडरसिपले अलिकति संस्थाको जिम्मेवारी लिएपछि होइन सबै पक्षहरूलाई होइन, मुख्य गरेर हामी त टोटल्ली भन्ने हो भने 90% हामी त यो डोनेसनमा चल्ने संस्था हो धरान फुटबल, स्टिल हामी होइन 90% त हामी 10% मात्रै हामीले प्राइजबाट पाउने, लगभग 90% त हामी उसमै पाउने, हामी डोनेसन दाताबाटै पाउने पैसा हामी सहयोग लिने हो। तर हामीले चाहिँ दातालाई चाहिँ कमसेकम हामीले यो काम यसरी गर्दैछु, यसले गर्दा यो राम्रो काम हो है, यो सबै हामीको कर्तव्य भनेर विश्वास दिलाउन चाहिँ हामीले सक्नुपर्छ क्या। सक्यौँ भने वास्तवमा हामीलाई अप्ठ्यारो छैन, एकदमै सजिलो सजिलो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यो अब मलाई लाग्छ यो जुन चाहिँ 10 लाख र 15 लाख र 10 लाख कुरा छ, त्यो पैसा आयो भने हाम्रो बचत अझै बढ्छ होइन। नबचे पनि कमसेकम हाम्रो 17 लाख त हामीले बचिरहेको छ हाम्रो होइन। त्यसमा हाम्रो आफ्नो किताबी अथवा केही निर्धारित हुन्छ, तर यो चाहिँ एउटा हाम्रो क्यास पैसा नै हो। र यसको लागि म सम्पूर्ण देश विदेशमा रहनुहुने होइन हाम्रो धरानका धरानवासीहरू र विशेष गरी तपाईँहरूले मिडियाकर्मी साथीहरूले जुन प्रकारले बुढा-सुब्बा गोल्ड कपको प्रचार प्रसारमा एउटा नयाँ नयाँ समिति आएको चाहिँ एउटा यसलाई चाहिँ एउटा अवसर दिउँ भन्ने जुन प्रकार तपाईँहरूले एउटा मेसेज दिनुभयो, एउटा माहौल बनाइदिनु भयो, त्यसको लागि म हृदय धरान फुटबल क्लबको तर्फबाट म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म एउटा क्वेसन गर्नु खोजेको पहिले चाहिँ के टिमवर्क थिएन र? पहिले पनि टिमवर्क त थियो, किन यसरी काम गर्न नसकेको? अहिले चाहिँ टिमवर्क राम्रो भयो भन्नुभयो होइन, यो चाहिँ के हो अलिकति बुझ्न सक्नुहुन्छ?
होइन, पहिला पनि टिमवर्क थियो, नभएको होइन होइन। अलिकति पहिला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने खर्च भनौँ न तपाईँको अलिक खर्च चाहिँ बढी, अलिकति हाम्रो खर्च बढी हुन्थ्यो धरान फुटबल क्लब। किनभने क्लबको एउटा हुन त क्लबले एउटा मैले हाम्रो भित्र आन्तरिक बैठकमा मैले के भनेको थिएँ हाम्रो साथीभाइलाई, हामीले यसपालि 24औँ बुढा-सुब्बा गोल्ड कपमा एउटा कतिपय अप्रिय निर्णय पनि हामीले गर्नुपर्छ भनेको थिएँ क्या मैले। किनभने अप्रिय निर्णय भनेको के हो भने कतिपय हाम्रो यहाँनिर गर्नै पर्ने कतिपय खर्चहरू पनि हामीले काट्नुपर्ने अवस्था थियो क्या तपाईँको होइन। त्यसले गर्दाखेरि केही असर त बुढा-सुब्बा प्रतियोगितालाई पनि पऱ्यो नि त तपाईँको होइन। विगतमा जस्तो हाम्रो बढी तामझाम थिएन नि त, झाकझुमकहरू थिएन त्यस्तो। जस्तो अब एउटा उदाहरण दियो, एनआरटीले तपाईँको जितेपछि त्यो च्याम्पियन भएपछि त्यो जुन चाहिँ कप उठाउँदाखेरि हाम्रो ब्याङ्कबाट पुरै एकदम झिलिमिली हुन्थ्यो नि त। यसपालि त्यो पनि थिएन नि, हाम्रो पटेकाहरू पड्काउने अवस्था थिएन। कतिपय अवस्थामा चाहिँ अलिक विगतमा चाहिँ हाम्रो टिमको पनि भएको छ, अलिकति हाम्रो खर्च विगतमा बढी नै हुन्थ्यो कि। त्यसलाई चाहिँ कमसेकम हामीले एउटा सम्झौतामा आएर त्यसलाई हामीले कम गरेकै हो। र टिमवर्क चाहिँ विगतमै भएको हो। आखिरी यही टिम त थियो हामी, मोटामोटी टिम त सबै यही नै हो, नयाँ त त्यति छैन होइन। यही टिम चाहिँ टिमवर्क विगतमा पनि थियो र अहिले पनि छ।
गोल्ड कप जितेर अपनाउनु भयो भनेपछि।
हामीले बोलेकै थियौँ, हाम्रो महासचिवले पनि भन्नुभयो, हामीले पहिलो पेसिङ चाहिँ हामी खर्च मिनिमाइज गर्छौँ होइन, पारदर्शी गर्छौँ भन्ने हामीले कमिटमेन्ट गरेकै थियौँ।
24औं आमन्त्रित फुटबल प्रतियोगितालाई सबै प्रतियोगिताका दिनहरूमा म उपस्थित हुन सकिनँ। म अन्तिममा फाइनल प्रतियोगिता चाहिँ हेर्न पुगेको थिएँ। यसरी हेर्दाखेरि र अहिले यहाँ भइरहेको आयव्ययका प्रतिवेदनहरू हेरिरहँदाखेरि म के देख्छु भने यो अहिलेको विषम परिस्थितिमा पनि यो फुटबल क्लबले धेरै नै प्रगति गरेको, नाफा राख्न सफल भएको र समयमै आय व्ययहरू प्रस्तुतहरू गर्न सकेकोहरू हेर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि, के अनुमान गर्न सक्छौँ भनेदेखि वास्तवमा धरान फुटबल क्लबले धरानले मात्रै नभएर दाताहरूको सहयोगीहरूको र सम्पूर्ण खेल प्रेमीहरूको मन जित्न सफल हुँदै गरेको हो। हिजोको जुन अवस्था थियो, कति अब सञ्चार मिडियाहरूमा हेर्दाखेरि पुरस्कारको पैसाहरू दिन नसकेको आदि इत्यादि हामीले देख्यौँ। त्यो देख्दाखेरि हामीलाई चिन्ता पनि थियो। त्यो क्रमहरूलाई अहिले हेर्दाखेरि चाहिँ अहिले नाफा राख्न सफल हुनु भनेको चाहिँ अहिले यो कार्य समितिले, यो जुन टिमले गरेको काम चाहिँ एकदम यो सराहनीय छ, हामीले तारिफ गर्नै पर्छ।
प्रतियोगितादेखिको प्रत्यक्षदर्शी हुँ र मैले रिपोर्टिङ चाहिँ पहिलो चाहिँ तपाईँको गोल्ड कपदेखि मैले गरेको। विदेशी टिमहरू त्यति बेला आएको, त्यो चाहिँ जुन त्यति बेलाको लहर थियो सहयोगको, धरानमा चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ फुटबल टिमहरू ल्याएर चाहिँ एउटा चाहिँ ठुलो चाहिँ आयोजना गरेर त्यति बेला चाहिँ विराटनगरको जस्तो चाहिँ तपाईँको विराट गोल्ड कप जस्तो थन्किएका थिए, उनीहरूलाई आयोजना गर्न सकेका थिएनन् उनीहरूले। धेरै साल बन्द भयो, तपाईँहरूलाई थाहा नहुन सक्छ। पछिबाट चाहिँ यो बुढा-सुब्बा गोल्ड कप भएपछि यो देशभरि अहिले चाहिँ गोल्ड कप टोल टोलमा चाहिँ तपाईँको गाउँ गाउँमा गोल्ड कपको लहर चलेको छ। त्यो ल्याएको चाहिँ बुढा-सुब्बा गोल्ड कपले ल्याएको लहर हो, यसको कन्ट्रिब्युसन भनेको त्यो हो। र त्यो चाहिँ 24औँ गोल्ड कपसम्म आउनु चाहिँ ठुलो कन्ट्रिब्युसन हो। र बिचमा चाहिँ के भयो भन्दाखेरि तपाईँको यो मलाई जहाँसम्म लाग्छ 17-18 गोल्ड कपदेखि चाहिँ अलिकति के चाहिँ बजारमा उदासीनता, नयाँ टिम चाहिन्छ। हेर्नुहोस् यो देशमा चाहे सरकारै होस् चाहे जुनसुकै सङ्घ संस्था होस्, एउटै चाहिँ तपाईँको चाहिँ पदाधिकारी एउटै कमिटी धेरै सालसम्म चल्यो भने मान्छेमा चाहिँ के हुन्छ भने उसले राम्रै काम गरे तापनि एकै किसिमको मान्छे भयो, अब कति सहयोग गर्ने। म जस्तो म एउटा चाहिँ टाइम चाहिँ संस्थामा भएँ र मैले लामो समयसम्म काम गरिराखेँ भने त्यही मान्छे आउँछ सधैँ आउँछ वाक्क हुन्छ, त्यो त्यही सहयोग जुटाउन गाह्रो हुन्छ त्यो अवस्था। र त्यसरी चाहिँ तपाईँको 17औँ 18औँदेखि लिएर चाहिँ तपाईँको होइन पछिबाट चाहिँ 22औँ 20औँ 22औँ हुँदाखेरि कोरोनाको चाहिँ तपाईँको कोभिडको पनि आयो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि धरानको बुढा-सुब्बा गोल्ड कप चाहिँ अब समाप्त हुन्छ कि भन्ने सम्भावना बढेको थियो। तर के छ भनेर भन्दाखेरि नयाँ टिम आउनुभयो, मलाई त लाग्छ 3 महिना मात्रै चाहिन्थ्यो होला, 2.5 महिना करिब चाहिन्थ्यो होला। अस्ति चाहिँ यो चाहिँ धरान फुटबल क्लबको चाहिँ अधिवेशन हुँदा म आफै पनि चाहिँ एन्फा क्लबमा थिएँ होइन, निर्वाचन मण्डलमा नै थिएँ म पनि। होइन, नयाँ कार्य समिति आएपछि नयाँ लहर भयो, उहाँहरूलाई पनि 3 महिना मोटामोटी 2.5 महिनामा चाहिँ तपाईँ यतिको तयारी गर्नु र यो हामी योपालि गोल्ड कप गर्न सक्छौँ र गर्नुपर्छ भन्ने जुन उत्साह थियो उहाँहरूलाई, उत्साह पलायो उहाँहरूमा। त्यसरी नै चाहिँ के त यो गोल्ड कपलाई सहयोग गर्ने होइन, विदेशमा बस्नुभएको हङकङ अमेरिका युकेमा बस्ने साथीहरूलाई भयो, अहिले नयाँ आउँदा प्रतापजी आउनुभएको छ, उसलाई त गर्नुपर्छ हट्टेरिका, योपालि नभए बेइज्जती हुन्छ धरानको भन्नेको धरानमा पनि त्यो भयो। तपाईँको विदेशमा बस्ने धरानका जो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त्यो त्यसले गर्दाखेरि एउटा गति आयो। अब यो गतिलाई चाहिँ तपाईँहरूले जुन स्पिरिट जुन छ त्यो स्पिरिट पक्रेछ, अब तपाईँहरूले त पक्रिनु भयो, अब चाहिँ त यसलाई सहयोग गर्ने साथीहरूले पनि त्यो स्पिरिटलाई पक्रेछ। अब केही गर्छ प्रतापजीले, प्रतापजीको टिमले केही गर्छ भन्ने विश्वास पलाएको छ। त्यो विश्वासलाई चाहिँ तपाईँले गतिलाई चाहिँ तपाईँको गियर चेन्ज नगरेर ब्याक नगर्नुहोस्, अघि बढाउँदै लानुहोस् होइन। अन्य कुराहरू पनि हुन्छ, नयाँ चाहिँ तपाईँको धरानमा नयाँ चाहिँ धेरै चाहिँ फुटबलका, मैले त लाग्यो अस्ति चाहिँ यहाँ हाम्रो अध्यक्षजी हुन्छ भेटरान क्लबको चाहिँ तपाईँको भेटरान चाहिँ हेर्दाखेरि मलाई थाहा हो 50-40 वर्ष हुन्छ, आधा घन्टा त्यत्रो चाहिँ ग्राउन्डमा दौडिरहेछ, बाफरे भने त्यो खेलेर र त्यस्तो हेरेर चाहिँ नयाँ जेनेरेसन चाहिँ तयार हुन्छ। त्यसले गर्दा धरान फुटबलको एउटा नयाँ पुनर्जागरण कालमा चाहिँ प्रवेश गरेको छ। बुढा सुब्बाको 24औँ चाहिँ तपाईँको प्रतियोगिताको सफलता चाहिँ तपाईँको सामान्य रूपमा आँक्नु मिल्दैन, यसले नयाँ पुनर्जागरण ल्याएको छ र त्यो गतिलाई अघि बढाउनुहोस्, तपाईँहरू उत्साहित हुनुहोस्।
सबै कुराहरू आइसकेको छ। यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा सहयोगीहरूप्रति धन्यवाद आभार गर्न चाहन्छु। धरान उपमहानगरपालिका संयोजक तथा धरान फुटबल क्लब आयोजक रहेको 24औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा-सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता अस्ति फागुन 26 गतेदेखि चैत्र 3 गतेसम्म धरान 16 स्थित धरान रङ्गशालामा आयोजना भई सफलतापूर्वक सम्पन्न भइसकेको छ। प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने प्रायोजक गोर्खा प्रहरी प्रणाली, सहप्रायोजकहरू IMA, IME Pay, Neko insurance, Sunsari technical college, Poly noodles industries प्राली, Red Bull, any sports, एक्सटेट नेपाल, केन्द्र मोसन पिक्चर तथा विशेष सहयोगीहरू Dharan Samaj UK, Dharan UK helping hands, Dharan Hong Kong Manch, Dharan 10 Samaj Hong Kong, Dharan 8 Samaj Hong Kong, Dharan Chaukibari Samaj Hong Kong, Dharan youth association Hong Kong, Dharan football club Hong Kong, Dharan Sandha Samaj Hong Kong, Dharan helping hands UAE लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताहरू तथा सम्पूर्ण खेलकुद प्रेमी धरानवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सुरक्षा निकायहरू, प्रदेश प्रहरी कार्यालय धरान 13, इलाका प्रशासन कार्यालय धरान 13, इलाका प्रहरी कार्यालय धरान 18, सशस्त्र प्रहरी बल धरान 13, राष्ट्रिय अनुसन्धान विभाग धरान 13 र मेडिकल टिमहरू, बीपी प्रतिष्ठान हाडजोर्नी विभाग, नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा धरानलाई पनि धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। गत साल चाहिँ यो 24औं संस्करणलाई सहयोग गर्नुहुने धरान उपमहानगरपालिका 20 वटा वडा कार्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसबाहेक हामीले बाँचेर गर्न छोडेका प्रतियोगितालाई सहयोग गर्नुहुने व्यक्ति, सङ्घ संस्थाहरूप्रति पनि धन्यवाद ज्ञापन गर्दछौँ। अन्तमा प्रतियोगिताको व्यापक प्रचार प्रसार गरी सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको आउँदो संस्करण 25औं हुने भएकोले यसलाई अझ भव्य रूपमा आयोजना गर्न सम्पूर्ण प्रायोजक, सहप्रायोजक तथा खेलकुद प्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै म यसै क्रममा नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण क्लबका पदाधिकारी, सदस्यज्यू लगायत मिडियाकर्मी साथीहरूमा नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त पहिला पहिला यो पत्रकार सम्मेलनमा जिज्ञासाहरू एकदम धेरै आउँथ्यो कि अझ चाहिँ जिज्ञासाहरू एकदम कम्ती आउँछ। हुन त हामी प्रायः गरी अलिकति बोल्नुमा भन्दाखेरि हामी काममा बढी विश्वास गर्छौँ। मेरो भनाइको अर्थ चाहिँ अनन्त नलागोस्, विशेष गरी काममा विश्वास गर्नुपर्छ। हामी चाहिँ प्रायः गरी अलिकति पहिला पहिला पनि हामीले काम गर्दाखेरि हामी चाहिँ लो प्रोफाइलमा हामीले काम गर्थ्यौँ र अहिले पनि प्रायः गरी हाम्रो प्रायोरिटी भनेको धेरै बोल्ने भन्दा पनि हामी काममा विश्वास गर्छौँ। र यसै सन्दर्भमा म एउटा केही भन्न चाहन्छु। धरान फुटबल क्लबको यसलाई पुर्याउन हाम्रा धरान फुटबल क्लबका माननीय अध्यक्ष उहाँ आज तल एन्टा एकाडेमीमा कार्यक्रम भएकोले यहाँ आउन सक्नु भएन र 24औं संस्करणसम्म पनि पुर्याउन उहाँले जुन प्रकारको अथक प्रयास गर्नुभएको छ त्यसको लागि म आजको यस पत्रकार सम्मेलनमा क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।